ल तपाईँ पनि आउनु पऱ्यो त।
ल टपमा आइपुग्यो है।
ल टपमा आइयो। अब हामी लगभग माथि आइपुगेका छौँ साथीहरू।
अब चाहिँ यही होला मालिका।
एकदम तलदेखि हाँगा छुन्न पुरा एकदम भिड छन्।
ल रक्षा गरेको।
अनि हामी यहाँ एकदम ठुलो मनका साथ
ल आए बसमा आइयो।
टपमा आइपुगेका छौँ। दाइ तपाईँ एकदम राम्रो हुँदो रहेछ। यो बाटो राम्रो रहेछ नि पनि हेर्नु यताबाट।
अँ यार
ल यो हामी आज मालिका देवीको मन्दिरमा आइपुगेका छौँ।
थाहा भएन त
मैले हाम्रो भाइले चाहिँ दर्शन गर्नुहुन्छ, म चाहिँ घन्टी बजाउँदिनँ, त्यसकारण सरी भन्न चाहन्छु।
के बनाएको यही हो। अनि यो के हो खासमा?
यो मनैदेखि एकदम दर्शन छ। यो परेवा जुत्ता राख्ने ठाउँ होला सायद।
यता जुत्ता लगाएर नजाने होला,
भाइले तपाईँले अब यहाँ हामी ठ्याक्कै कृपया भक्तजनहरूले मन्दिरभित्र धुप नजलाई बाहिर बाल्टिनमा जलाउनुहोस् भन्नुभएको छ।
जुत्ता लगाएर राख्ने ठाउँ रहेछ कि।
यो हामी एकदम लगभग यो हाइट चाहिँ ठ्याक्कै थाहा भएन है यहाँ मालिका मन्दिर।
म चाहिँ यसो दर्शन गर्दै आइपुगेको 30 सालसम्म।
ल अब हाम्रो भाइले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। एकदम झोला बोकेर टक्क झोला राखे भए पनि हुन्थ्यो। एकदम लाली गुराँसहरू एकदम राम्रो फुल्नु भएको छ। यो सायद यहाँ त सगरमाथा चढे जस्तै भयो हामीलाई त होइन। हामी यो पहिलोचोटि हो मालिका मन्दिर। मालिका देवीले सबैको रक्षा गरून्, हामी सबैको, सबैजनालाई एकदम स्वस्थ मस्त होइन, एकदम सबैको अब एकदम स्वास्थ्य दीर्घायु को कामना गर्दै भाइले दर्शन गर्नुभएको छ। मैले यो भिडियो बनाउँदैछु, मैले पनि एकदम मनबाट दर्शन गरिरहेको छु मालिका देवीलाई। मालिका देवी रघुगङ्गा गाउँपालिका वडा नम्बर 6 हुँदै आएको हामी चाहिँ अब ठ्याक्कै यहाँ चाहिँ
यता नपस्ने, यता त आउनु मिल्छ क्या,
मङ्गला गाउँपालिका पर्छन् या त्यो ठ्याक्कै थाहा भएन। जे भए पनि म्याग्दी जिल्लाको एकदम टापुमा रहनुभएको मालिका देवीको दर्शन हो। यता भाइहरू काम गर्दै हुनुहुँदो रहेछ।
यता आउनु मिल्छ भाइ।
जुत्ता लाएर आउनु मिल्छ म?
यता जान मिल्छ होला कि यता हिँड्ने जुत्ता।
हो र? ल ठिक छ, हामी यहाँ आइपुग्यौँ। भाइले दर्शन गर्नुभयो होइन, एकदम मालिका देवीको हामी एकदम भिड चल्दै आइपुग्यौँ। तर यहाँ आइसकेपछि यो दृश्य एकदम यहाँ आएर एकदम आनन्द स्वर्गको अनुभूति भएको छ है हामीलाई। हामी यहाँ छौँ, भाइले अब जुत्ता लाउँदै हुनुहुन्छ। ल आउनु पुन भाइ। हेलो भाइ नमस्कार, हाम्रो मालिका देवीको मन्दिर यहीँ हुनुहुन्छ। ल तपाईँसँग गुड गरौँ। अनि हजुरको घर चाहिँ
मेरो थाहा
ठाडाखानी, म चाहिँ हामी पनि त्यहाँ पाखापानीबाट आएको है। अनि पानी लैजाने भनेर हामी पानी ल्याइदिनु, बोतल फेरि पानी त्यहाँ छ नि तल, अहिले भरेर लान्छौँ है।
पानी छ।